सेतो मच्छिन्द्रनाथको रथ जात्रा आज तेस्रो दिन हनुमान ढोकाबाट लगनसम्म पुर्याइन्छ। मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज खाने चलन रहेको छ। भोलि चौथो दिन रथलाई लगन आमा रुख परिक्रमा गरेपछि यो रथयात्रा समाप्त हुनेछ। धार्मिक सहिष्णुताको प्रतीक सद्भाव र करुणा तथा वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा हरेक वर्ष चैत्र शुक्ल अष्टमी अर्थात् चैत्र दशैंदेखि सुरु भई 3 दिन चल्ने गर्दछ। चैत्र शुक्ल अष्टमीका दिन काठमाडौँको जनबहालबाट नगर परिक्रमा गराई जमलमा बनाइएको 9 तले शिखर शैलीको रथमा प्रतिस्थापन गराएपछि सेतो मच्छिन्द्रनाथको रथलाई नगर परिक्रमा गराइने प्रचलन छ। पहिलो दिन रथलाई जमलबाट तानेर रत्नपार्क हुँदै भोटाहिटी असनसम्म पुर्याउने गरिन्छ। रथयात्राको दोस्रो दिन रथलाई असनबाट हनुमान ढोका अगाडिसम्म तानेर लगिन्छ। यसैगरी तेस्रो दिन मरुहिटी र जैसी देवल हुँदै लगन टोल पुर्याइन्छ। रथ लगनमा पुगेपछि त्यहाँ रहेको जनबहाद्यका आमा मन्दिर र मा सीमा नामक रुखलाई 3 पटक परिक्रमा गराई जात्रा समापन गरिन्छ। रथयात्राको अन्तिम दिन लगन टोलमा रथ पुर्याउने बित्तिकै जीवित देवी कुमारीलाई खटमा राखी बोकेर बाजा बजाउँदै लगन चोकमा ल्याई जात्रा देखाउने चलन रहिआएको छ। यसरी हजारौं भक्तजनहरूले तानेको रथलाई बाजा गाजा अनि स्थानीय झाँकीका साथै विभिन्न देवदेवीको मुकुण्ड लगाएर नाचगान गर्दै एक ठाउँबाट अर्को ठाउँ सार्ने गरिन्छ। यस्तै ललितपुर र दोलखामा पनि सेतो मच्छिन्द्रनाथको रथयात्रालाई बुङदेव जात्राको रूपमा मनाउने गरिन्छ। हरेक वर्ष पौष महिनामा शुक्ल पक्षको अष्टमीको दिन मच्छिन्द्रनाथलाई बौद्ध परम्परा अनुसार काठमाडौँको केलटोलको जनबहालमा महास्नान गराइने प्रचलन पनि रहिआएको छ। मच्छिन्द्रनाथलाई चढाएको जल मृत्यु संस्कारको बेला घरलाई शुद्ध पार्न छर्किने चलन छ भने दिवंगत भएका आफन्त र घर परिवारको नाममा सिधा दान दिने पनि गरिन्छ। यसो गर्नाले दिवंगत भएकालाई निर्माण प्राप्त हुने जनविश्वास छ। त्यति मात्र नभई सेतो मच्छिन्द्रनाथको जात्रामा सहभागी भएमा पारिवारिक सुख, शान्ति तथा समृद्धि कायम हुने विश्वास रहिआएको छ। एबी न्युज खबरका लागि सुनिल श्रेष्ठ र राजेश रजकका साथमा ग्रीष्मा राजभण्डारीको रिपोर्ट।